अब हामी नेपाली भाइरल घर पस्छौँ। त्यहाँ के रहेछ यसो अवलोकन गरेर अनि हामी फेरि जान्छौँ। केराघारी टन्नै रहेछ। नेपाली भाइरल घरको नजिक नजिकै छौँ हामी। यही उकालोनिर छ जहाँसम्म लाग्छ मलाई। नेपाली भाइरल घर, नेपाली भाइरल घर। यहाँबाट देब्रे लाग्नुपर्छ जस्तो लागिरहेछ मलाई। हामी चाहिँ ठिमुरा रिसोर्ट नेपाली भाइरल घरतर्फ लाग्दैछौँ है त। यो नजिकै यही नै होला, टाढै होइन होला जस्तो लागिरहेछ। यो होला, कुन हो त खै, कहाँनिर छ त नि, परै छ कि क्या हो? यहाँ त कहीँ देखिँदैन। राम्रै छ भन्दा सुन्नमा आउँथ्यो, कहाँ रहेछ? फेरि नदेखेर फर्किनेमा नि परिन सक्छ हौ। हामी पहिलोपटक आउँदैछौँ, निकै पर रहेछ जस्तो लागिरहेछ, अझै आइसकेको छैन। यता पनि बस्ती त यस्तो राम्रो रहेछ, जमिन राम्रो रहेछ, बस्ती त छैन रहेछ खासै। नेपाली भाइरल घर कति पर हो त? अझै आउँदैछ, तीरले अझै देखाउँदैछ नेपाली भाइरल घर। यता तलतिर देखायो। ओहो, बाटो कति डेन्जर हो। आबु आबु आबु, नि निकै तल छ हौ। औ उहाँ रहेछ। आमा कति राम्रो चिटिक्क परेको घर रहेछ। ल उहाँ रहेछ ऊ नेपाली भाइरल घर भनेको त चिटिक्क निकै राम्रो रहेछ लौ। नदीको तिरै पो पुग्नुपर्ने रहेछ त, थुप्रै बाटो रहेछ नि। तल्लो बाटो नि आउने रहेछ आउन चाहिँ, हो कि यो बाटो खोला जाने बाटो होला सायदै, त्यही लाग्यो मलाई। ढुङ्गा नि यति डेन्जर ठुलो ढुङ्गा रहेछ। आमा हो, नेपाली भाइरल घर जाने गेट चाहिँ होला, गेट पनि रहेछ त्यहाँनिर। ओ देखिरहेको छ नेपाली भाइरल घर। के के रहेछ त त्यहाँ, सायद टिकट काट्नु पनि पर्ने हो कि, हेरौँ है त। नेपाली भाइरल घरमा चाहिँ आइयो, यस्तो रहेछ यहाँ चाहिँ। हामी प्रवेश गर्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ नेपाली घरमा आइसकेको छौँ। ऊ नेपाली भाइरल घर चाहिँ त्यहाँ छ। अब म जान्छु, आउनुहोस् है त। गेट चाहिँ कहाँ छ त यसको? गेट कता हो? हामी खेल पनि खेल्दैनौँ। गेट चाहिँ यहाँ रहेछ। नेपाली भाइरल घर होला नि, ठिक छ हौ। म नि बच्चा भइदिएको नि। डर लाग्दो रहेछ, यो त फर्क्यो भने त उता नि परिन्छ।
गाउँघरमा बुन्ने यो चाहिँ के भन्छ अरे, परालको गुन्द्री। यहीँ परालको गुन्द्री छ। यो चाहिँ नाङ्लो छ यहाँ। नेपाली भाइरल घर भने यसैले हो। यो छप्री, यो पनि सानो नाङ्लो रहेछ, पट्यास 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 गर्ने। यो डालो हो, सानो डालो नै हुन्छ। र यसलाई के भन्छ, सेखु भन्छ। सेखु हाम्रो गाउँघरमा यसलाई सेखु भन्छ, बर्खायाममा ओढ्ने। यो हलो, यहाँ ठेकी छ, दही मथ्ने ठेकी, मदानी, यहाँ जुवा छ। यी यो कोदो चाल्ने चाल्नु हो। यो चाहिँ घाँस काट्न हिँड्ने डोको चाहिँ अलिक थोत्रो भएछ, म यसो काट्न हिँड्छु है, हेर्नु है। यसो गरेर पनि हिँडिन्थ्यो, अनि यसरी पनि टोइ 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 हिँडिन्थ्यो। अनि अर्को स्टाइल पनि छ हेर्नु है, यसरी बोकेर नै हिँडिन्थ्यो। कस्तो देखिएछ मलाई भन्नुहोस् है कमेन्टमा। यो चाहिँ पाँच पाथीको हो, यहाँ चाहिँ पाँच पाथी जान्छ, डाँडाको गरे हुन्छ जस्तो छ। यो माना हो, यस्तरी छ। नाङ्लो पनि यहाँ सानो रहेछ। डालो चाहिँ यसरी हिँडिन्छ, यसरी कोदो राखेर अनि जाने हो क्या, यसरी टोइ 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 जाने हो, यसरी जाने हो, अनि यसरी टोइ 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 आउने हो, अनि कोदो यसरी पुत्त खनाउने हो। भुत्लाको चकटी यो मैले पनि बनाउन आउँछ, मैले पनि पर्फेक्ट बनाउँछु। यो चाहिँ मकैको भुत्लाको चकटी। यहाँबाट बाहिर नदीको दृश्य हेर्ने रहेछ है। नदीको दृश्य हेर्ने, फोटो खिच्ने। अब हामी माथि पनि चढ्छौँ गाउँघरको। यहाँ जाँतो चाहिँ देखिरहेको छैन, जाँतो पनि भए अझ स्पेसल हुन्थ्यो। यो चाहिँ ढिकी हो। मैले पनि बाल्यकालमा यो निकै यसमा काम गरेको छु। यसमा चाहिँ धान, मकै, कोदो जे पनि। गाउँघरको धारा, पुरानो धारा यही हो, पँधेरो। यसलाई पँधेरो पनि रहेछ अनि पँधेरा पनि रहेछ। यहाँ कुवा हो, यो कुवामा चाहिँ फोहोर मैला छ कि क्या हो है, तर यहाँ त सर्प पनि होला, डर लाग्दो रहेछ भाइ। यो कुवा हो, यो धारा हो, पँधेरो भन्छ नि गाउँघरमा यसलाई। पानी खान मिल्ने चाहिँ हेर्नुहोस् है, पँधेरा, पँधेराको पानी उर्र उर्र पँधेरो। गाउँघरको यही नै हो नि स्पेसल। यो चाहिँ बार्तली हो, यो लालटिन। अनि यो लालटिनमा बल्ब राखिएको छ। ओ यहाँ त सुत्नको लागि बेड पनि रहेछ भाइ। मयूरको घाँस छुन मनाइ छ। यहाँ चाहिँ ताला लगाएको रहेछ। ए रुम यहाँ रहेछ एउटा, खतरै रुम रहेछ नि यहाँ त। खाट पनि राखेको रहेछ आनन्द सुत्नलाई। कौसीमा कोठा निकालेको भन्ने यही नै हो। यहाँ चाहिँ सुत्न मिल्दो रहेछ, बस्न पनि मिल्यो। आनन्दरी। ओहो टोइलेट बाथरुम हो, किचन होइन त्यो। बेसन हात धुने, यो चाहिँ टोइलेट बाथरुम। यहाँ चाहिँ देखिन्छ, यहाँ चाहिँ बाथरुम रहेछ, पानी लिक भइरहेछ। यहाँ चाहिँ हात धुने, यहाँ टोइलेट गर्ने, कति आनन्द रहेछ। ल अब चाहिँ हामी माथि रुखमा जान्छौँ। बार्तलीबाट यसरी चियाएर हेर्नु, कस्तो राम्रो देखिने हो। यताबाट हेऱ्यो, यताबाट हेऱ्यो, यो पनि लालटिनै हो। यहाँ चाहिँ सिसा फुटेछ, यहाँबाट यसरी आगो बाल्ने, अनि यहाँ यसलाई यस्तो गरिदिने, यसमा मट्टितेल हुन्छ, चलेन भने यो पम्प दिने हो, यो पम्प हुन्छ यहाँ, फेरि पम्प दिने हो, अनि भरेर आउँछ। तलमा आँटी तलमा हजारको आँटी तल हुन्छ यहाँ चाहिँ काठको, यो काठको घर हेर्नुहोस् है गाउँघरको। आइया आऊ, हामी चाहिँ सानो पौसीमा जाँदैछौँ। पौसीमा त कस्तो देखिन्छ हेर्नुहोस् है, त्यतातिर हेर्नुहोस्, दामी देखिँदो रहेछ। निकै आनन्द आयो नेपाली भाइरल घरको दृश्य हेरेर। यो भिडियो हेरेर सबैजना नेपाली भाइरल गरेर आउनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ।
सानो कौसी निकालिएको रहेछ। यो पनि हेरिहालौँ। यहाँबाट यताको दृश्य झन् राम्रो देखिन्छ।
यहाँबाट पनि आउनु उताबाट राम्रो।
ठिक छ। हामी चाहिँ अब भाइरल घरलाई बाई बाई गर्दैछौँ। हाम्रो भिडियो पनि निकै अन्त्यतिर छौँ र भाइरल घर निकै रमाइलो रहेछ, निकै राम्रो रहेछ। भित्र पुराना चिजहरू काठका रहेछन्। निकै रमाइलो लाग्यो, निकै राम्रो लाग्यो। भाइरल घर एकचोटि आउनु होला भन्न चाहन्छु र भिडियोलाई पनि अब अन्त्य गर्न चाहन्छु। एकचोटि पिङ खेल्नु छ, त्यस पछाडि हामी जान्छौँ।